लामो समयदेखि अन्यलमा रहेका एसईई दिने विद्यार्थीहरूको अन्यल समाप्त भए लगत्तै अब कक्षा 11 र 12 को परीक्षाका बारेमा सरकारले कस्तो निर्णय गर्ला भनेर विद्यार्थीहरू तीव्र प्रतीक्षामा छन्। यसैबीच शिक्षा मन्त्री गिरिराजमणि पोखरेलसँग गरिएको विशेष कुराकानीमा कक्षा 11 र 12 को परीक्षा अब सरकारले के गर्छ भन्ने प्रश्नमा मन्त्री पोखरेलले कक्षा 11 को विषयमा आफूहरू अझै प्रवेश गरि नसकेको बताउनु भएको छ भने कक्षा 12 को परीक्षा उपयुक्त समयमा गरिने जानकारी गराउनु भएको छ। यदि तपाईहरूलाई कक्षा 11 र 12 को पनि आन्तरिक मूल्याङ्कन गरी परीक्षा रद्द गर्नुपर्छ भन्ने लाग्छ भने कमेन्टमा आफ्नो प्रतिक्रिया दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।